लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, नेपाली राजनीतिमा एउटा यस्तो मोड आएको छ जहाँ इतिहासमै पहिलो पटक मतदाताले केवल प्रतिनिधि मात्र होइन, सिधै सम्भावित प्रधानमन्त्रीको अनुहार हेरेर मतदान गर्ने मौका पाउँदैछन्। 15औं प्रतिनिधि सभा निर्वाचन केवल अङ्कगणितको खेल मात्र रहेन, यो त सिंहदरबारको चाबी कसको हातमा पुग्ने भन्ने महासङ्ग्राम बनेको छ। देशभर 165 निर्वाचनका क्षेत्रहरू छन्, तर सारा देशको नजर यी 5 क्षेत्रमा अडिएको छ, जहाँबाट आगामी नेपालको कमान्डरको उदय हुँदैछ। झापाको कुर क्षेत्रदेखि सर्लाहीको मैदानसम्म, सुनसरीको श्रम संस्कृतिदेखि रुकुमको लाल किल्लासम्म आज हामी ती 5 हेभीवेटको इतिवृत्तान्त प्रस्तुत गर्दैछौँ, जो भावी प्रधानमन्त्रीको दाबीसहित चुनावी अग्नि परीक्षामा होमिएका छन्। को सुरक्षित छ, कसलाई जोखिम छ र कसको उम्मेदवारीले सत्ताको पुरानो विरासत धर्मराएको छ? सुरुमा हेरौँ यो रिपोर्ट।
भावी प्रधानमन्त्रीको भाग्य परीक्षा, मैदान कसको सुरक्षित, कसलाई जोखिम। नम्बर 1, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह, झापा क्षेत्र नम्बर 5। नम्बर 2, नेपाली कङ्ग्रेसका सभापति गगन थापा, सर्लाही क्षेत्र नम्बर 4। नम्बर 3, श्रम संस्कृति पार्टीका सभापति हर्कराज राई, सुनसरी क्षेत्र नम्बर 1। नम्बर 4, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, झापा क्षेत्र नम्बर 5। र नम्बर 5, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, रुकुम पूर्व। नेपालको चुनावी इतिहास पल्टाउने हो भने प्रधानमन्त्रीको उम्मेद्वार तोकेरै निर्वाचनमा होमिएका नजिर विरलै छन्। तर जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक परिस्थितिमा निर्वाचनमा होमिएका नयाँदेखि पुराना दलहरू यसपटक आफ्नो भावी प्रधानमन्त्री तोकेरै चुनावी मैदानमा होमिएका छन्। झापा 5 पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री बीचको रोचक भिडन्त। 43 दिनपछि हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा झापा 5 सबैभन्दा प्रतिस्पर्धात्मक निर्वाचन क्षेत्र बन्नेवाला छ। एकातिर जनतामाझ अति लोकप्रिय रहेका बालेन छन्, अर्कोतर्फ बलियो सङ्गठनका नेतृत्व ओली छन्। झापा 5 केवल निर्वाचन मात्रै नभएर दुई नेताको भाग्य परीक्षण र अस्तित्व बचाउको लडाइँ पनि हो। ओलीको सबैभन्दा सुरक्षित स्थानमा हाम फाल्नु बालेनका लागि कम चुनौतीपूर्ण पक्कै छैन, तर युवाको जोस, काम गर्ने हुटहुटी र सुशासनको प्रतिबद्धता देखाएर बालेन जित हासिल गर्ने योजनामा छन्।
आइ एगो मधेसिया छौड़ा प्रधानमन्त्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है, वैला घंटी में वोट रहे के, सही समय आवे वाला है, वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है, वैला घंटी में वोट रहे के।
हर चीजको हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। किनभने अब की बार, अब की बार, अब की बार, जय देश, जय मधेस, जय घन्टी।
बालेनले आफूलाई काउन्टर दिँदा ओली भने शान्त छन्। लाग्छ झापा 5मा बालेनको उम्मेदवारीले आफ्नो मतमा कुनै प्रभाव पर्दैन। ओलीले प्रतिस्पर्धी बालेनलाई यति हल्का रूपमा लिएका छन् कि बालेनलाई स्यालको संज्ञा दिँदै आफूलाई बाघको रूपमा व्याख्या गरिरहेका छन्। ओलीले ढुक्क भएर भनिरहेका छन्, कुखुरा र स्यालले मोर्चा गर्दैमा बाघको शिकार हुँदैन।
म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लग्न मिलौँ भनेर कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ।
बालेनको व्यङ्ग्य गरेका ओलीको दाबी त्यतिमै सीमित छैन। उनले भनेका छन्, एमालेलाई जिस्काउनु महँगो पर्न सक्छ।
उहाँहरूले बुझेको होला एमालेलाई जिस्क्याउनु र बिच्क्याउनु भनेको बढी महँगो पर्न सक्छ, त्यो काम कसैले पनि नगर्दा हुन्छ।
दाबी र तर्क आफ्नै रहे पनि निर्वाचनको मत परिणाम जनमतले नै निर्धारण गर्ने गर्छ। 3 वर्ष अघि अर्थात् 2079 सालमा भएको चुनावमा झापा 5 को अङ्कगणित हेर्ने हो भने सो क्षेत्र ओलीका लागि केही हदसम्म सुरक्षित हुने देखिन्छ। 79को निर्वाचनमा एमाले अध्यक्ष ओली 52,319 मतसहित विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 मत ल्याएका थिए। हाल बालेन मैदानमा उत्रिएका बेला रासोपाबाट अघिल्लो निर्वाचनमा होमिएका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,748 मत ल्याएका थिए। विगतको यो अङ्कगणित झापा 5 ओलीका लागि सेफ सेल्टर र बालेनका लागि चुनौतीपूर्ण रहने सङ्केतका रूपमा बुझ्न सकिन्छ। बालेनको लोकप्रियता र आफ्नैको असहयोग ओलीको प्रमुख चुनौती। बालेनले मेयर पदमा रहँदा गरेका कामहरू जनतामाझ अत्यन्त लोकप्रिय छ। विकास निर्माणका सवालमा बालेनले बनाएका योजना र भ्रष्टाचार रहित कार्य सम्पादनका कारण बालेनलाई केही सहज अवस्था छ। तर ओली कैयौँ भ्रष्टाचारका आरोपहरूमा डामिएका छन्। जेनजी आन्दोलनमा सरकारबाटै लखेटिएका ओलीलाई जनताले पहिले जस्तै साथ दिने अवस्थामा ह्रास आउने देखिन्छ। त्यसमाथि झापामा एमालेका नेताहरूले नै पार्टी र पद त्याग्न थालेपछि अवस्था ओली प्रतिकूल आउने सम्भावना समेत छ। आसन्न निर्वाचनका लागि 10,000 नयाँ मतदाता समेत थपिएको र कङ्ग्रेस, नेकपा लगायतका दलबाट कमजोर उम्मेद्वार रहेकै कारण बालेनलाई फाइदा पुग्ने सङ्केत समेत देख्न सकिन्छ। सर्लाही 4 पूर्व सहयात्री नै गगनको चुनौती। गगन थापालाई नेपाली कङ्ग्रेसले भावी प्रधानमन्त्रीका रूपमा आधिकारिक रूपमा अघि सारिसकेको छ। पार्टी उपसभापति विश्वप्रकाश शर्माले सभापति थापालाई प्रधानमन्त्री बनाउने किसिमले पार्टी चुनावी कार्यक्रममा होमिएको घोषणा गरिसकेका छन्।
र आज म नेपाली कंग्रेस पार्टीको उपसभापतिको रूपमा देशभरिको पार्टी पंक्तिलाई छलफलमा जुट्दै गर्दाखेरि तपाईको मनमा रहेको नाम भनेको गगन कुमार थापा हो भन्ने कुरो मैले थाहा पाएको कुरोलाई मैले तपाई समक्ष भन्दै गर्दा कांग्रेस एउटा ऊर्जाका साथ, उज्यालो दृष्टिकोणका साथ, सम्पूर्ण ऊर्जाका साथ अगाडि जाँदै गर्दाखेरि पार्टीको सभापतिलाई नै प्रधानमन्त्री बनाउने गरी हामी त्यो उम्मेदवारीका साथ जाने गरी पनि अब जान्छौँ।
कंग्रेसका तर्फबाट भावी प्रधानमन्त्रीका रूपमा होमिएका सभापति गगन थापा आफ्नो सुरक्षित स्थान काठमाडौँ 4 छाडेर सर्लाही 4 पुगेका छन्। तर प्रधानमन्त्री बन्ने लक्ष्य बोकेर सर्लाही झरेका गगनको प्रतिस्पर्धा यसपटक आफ्नै पूर्व सहकर्मी डाक्टर अमरेश कुमार सिंहसँग हुँदैछ। गत निर्वाचनमा पार्टीबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका अमरेशका लागि सर्लाही 4 सफलता हात पारिसकेको ठाउँ हो। 79को चुनावमा अमरेशले 20,017 मत ल्याएर विजय हात पारेका थिए। समग्रमा हेर्ने हो भने सर्लाहीमा कङ्ग्रेसकै मतदाता बढी देखिन्छन्। त्यसैले पनि सर्लाहीवासीले आफूलाई अनुमोदन गर्ने विश्वास गगनको छ। रासोपाको टिकट लिएर चुनावमा होमिएका अमरेशले आफूलाई हराउन कङ्ग्रेसको सभापति नै आउनु परेकाले जित आफ्नै निश्चित रहेको दावी गरिरहेका छन्। कङ्ग्रेस शुभेच्छुकको बाक्लो सङ्ख्या रहेको सर्लाही 4ले अब भावी सांसद जिताउने कि भावी प्रधानमन्त्री जिताउने प्रश्नको जवाफ खोजिरहेको छ। तुलनात्मक रूपमा गगन बलियो देखिए तापनि पार्टी विभाजनपछि गगनलाई देउबा पक्षको असहयोग हुने निश्चित छ। त्यो असहयोग ब्यालेट बक्ससम्मै कायम रहे भावी प्रधानमन्त्रीका उम्मेद्वार गगनका लागि सर्लाही 4 कम चुनौतीपूर्ण पक्कै हुने छैन। आफ्नै ठाउँमा हर्क, प्रधानमन्त्रीको आशा। धरान उपमहानगरपालिकाका पूर्व मेयर एवं श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ आफ्नै ठाउँको चुनावी मैदानमा होमिएका छन्। 2079को प्रतिनिधि सभा चुनावमा सुनसरी क्षेत्र नम्बर 1बाट जनता समाजवादी पार्टीका अशोक कुमार राई निर्वाचित हुँदा 17,059 मत प्राप्त गरेका थिए। यस क्षेत्रबाट कङ्ग्रेसले सुजेन्द्र तामाङ, एमाले टिकाराम लिम्बू, रासोपाले सरिन तामाङ र नेकपाले मनोज भट्टराईलाई उम्मेद्वार बनाएको छ।
सुनसरीका मतदाताहरूका अनुसार हालसम्म सो निर्वाचन क्षेत्रमा अन्य दलको तुलनामा साम्पाङ नै बलिया देखिएका छन्। मेयर हुँदा श्रमदान मार्फत हासिल गरेको नतिजा र कम खर्चालु नेतृत्व उनको चुनावी जित हात पार्ने अस्त्र बन्ने देखिन्छ। लोकप्रिय रहेका हर्कको जित सुनिश्चित जस्तै देखिँदा उनी प्रधानमन्त्री बन्नेमा ढुक्क छन्। तर उनी आफू विजय भए पनि उनले उठाएका उम्मेद्वारहरू जनतामाझ बलियो नदेखिएकाले संसदबाट सरकारको नेतृत्व गर्ने यात्रा भने चुनौतीपूर्ण देखिन्छ।
राजनीतिक भाषण म गर्दिनँ, तर यो देशको प्रधानमन्त्री म बन्छु है। एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु है। यलम्बरको आशिष मलाई मिलोस्।
प्रचण्डको घुमन्ते शैली रुकुममा के होला? गोर्खा छाडेका प्रचण्डले फागुन 21 को निर्वाचनका लागि रुकुम पूर्व जिल्ला रोजेका छन्। रुकुममा प्रचण्ड सामु कङ्ग्रेसकी कुसुमदेवी थापा, एमालेका लीलामणि गौतम प्रमुख चुनौतीका रूपमा देखिएका छन्। रुकुम माओवादी द्वन्द्वताका प्रचण्डको सेल्टर स्थान पनि हो, जहाँ 79 को निर्वाचनमा माओवादीकै पूर्णबहादुर घरती मगर विजयी भएका थिए। मगरले 12,262 मत पाउँदा एमालेका कैलाश कुमार मल्लले 5,211 मत प्राप्त गरेका थिए। यो अङ्कगणितलाई हेर्दा रुकुम जनमतका हिसाबले प्रचण्ड अनुकूल नै देखिन्छ।
ठुला सभा गरेर भोट धेरै आउने भन्ने जमाना धेरै पुरानो भइसक्यो। अब हामीले अपिल त गर्नुपर्छ, कहिलेकाहीँ हामीले गरिसक्यौँ। सातै प्रदेशमा हामीले ठुल्ठुला सभा गरेर जनतालाई अपिल गरिसक्यौँ। अब जनताको घर घरमा गएर, टोल टोलमा गएर उनीहरूलाई हाम्रा एजेन्डाहरू यी हुन्, हाम्रो आत्मसमीक्षा र आत्मआलोचना यो हो, हामी पुराना गल्तीबाट सिकेर अब नयाँ ढङ्गले अगाडि जान चाहेका छौँ र यो देशको नेतृत्व लिन चाहेका छौँ भन्ने कुरा जनतालाई बताउन जरुरी छ।
विगतको जनमतको अङ्कगणित हेर्ने हो भने भावी प्रधानमन्त्रीका रूपमा चुनावमा होमिएका मध्ये सबैभन्दा सुरक्षित अवस्थामा गगन थापा देखिन्छन्, किनकि उनले पार्टीको नेतृत्व पनि हात पारिसकेका छन् र कङ्ग्रेसीको सुरक्षित भोट उनको साथमा छ। बालेन शाहले सबैभन्दा गेम चेन्जर बनेर झापा 5मा 8 त देखाएका छन्, तर बलियो सङ्गठनको नेतालाई हराउन ठुलो चुनौती छ। यदि उनले ओलीलाई झापामा हराउन सके भने उनी सिधै प्रधानमन्त्रीको निर्विकल्प दावेदार बन्नेछन्, तर हारे राजनीति नै कमजोर बन्नेछ। समग्रमा भन्ने हो भने जनताले परिवर्तन, सुशासन र विकास खोजेका छन्, शिक्षा, स्वास्थ्य र रोजगारी खोजेका छन्। जनताले आफ्नो माग पुरा गर्न कसलाई विश्वासले भरिएको अभिमत दिन्छन्, त्यो भने 21 गतेको मतपेटिकाले नै निर्धारण गर्नेछ।
दर्शकवृन्द, यी पाँचै अनुहारका आफ्नै दाबी छन् अनि आफ्नै चुनौती छन्। गगन थापा सुरक्षित देखे पनि अन्तर्घातको डर छ। बालेनले ठुलो आँट त देखाएका छन्, तर ओलीको सङ्गठन भत्काउनु, फलामको चिउरा चपाउनु सरह छ। राजनीतिको छलाङ र ट्र्यापमा पुष्पकमल दाहाल प्रचण्ड माहिर हुँदै गर्दा हर्क साम्पाङको लोकप्रियता त छ, तर संसदमा गणितीय अभाव खड्किने देखिन्छ। परिवर्तन, सुशासन र समृद्धिको नारा कसले बढी बेच्न सक्छ? के मतदाताले हेभीवेटको विरासत जोगाउलान् कि नयाँ विकल्पलाई सिंहदरबार पठाउलान्? यसको छिनोफानो त फागुन 21 गतेको मतपेटिकाले गर्ने नै छ। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। मनोनयन दर्ता भएसँगै यति बेला निर्वाचनको महाकुम्भ सुरु भइसकेको छ। देशकै नजर केही सीमित तर हाई भोल्टेज निर्वाचन क्षेत्रहरूमा अडिएको छ। कतै दशकौंदेखि विरासत जोगाउँदै आएका पाका नेताहरू छन् त कतै स्थापित सत्तालाई चुनौती दिन तम्सिएका नयाँ जोस र क्रेज भएका युवा अनुहारहरू चुनावी मैदानमा उत्रिएका छन्। देशभर रहेका 165 निर्वाचन क्षेत्रमध्ये चर्चा र सबैको नजर पुगेको अनि जहाँ कसको हुँदैछ रोचक भिडन्त, बाँकी हेर्नुहोस् यो रिपोर्टमा। माघको यो जाडोमा राजनीतिक पारो तातिएको छ यति बेला।
देशभरका 165 निर्वाचन क्षेत्रमा मनोनयन दर्ता गरेर उम्मेद्वारहरू चुनावमा होमिए पनि सबैको आँखा केही खास अनुहार र केही खास भूगोलमा अड्किएका छन्, जसले आगामी 5 वर्षका लागि नेपालको सत्ता र शक्तिको बागडोर सम्हाल्ने महत्त्वाकांक्षा बोकेका छन्। फागुन 21मा हुने निर्वाचन सांसद चुन्ने लडाईँ मात्र नभई सिंहदरबारको नयाँ कमान्डर चुन्ने महाभिडन्त अनि पावर र प्रतिष्ठाको लडाईँ समेत बनेको छ। जसकारण माघको चिसोमा समेत यति बेला त्यसैभर सरगर्मी बढ्दै गएको हो। कतै पुराना हेभीवेटहरू आफ्नो विरासत जोगाउने दाउमा छन् त कतै भावी प्रधानमन्त्रीको दाबीसहित चुनावी कुरुक्षेत्रमा होमिएका नयाँ अनुहारहरू छन्। चुनावको एपिसेन्टरदेखि चर्चामा रहेका निर्वाचनका क्षेत्र र उम्मेद्वारहरू यी हुन्। झापा 5 केपी ओली भर्सेस बालेन शाह। यति बेला सबैभन्दा बढी चर्चा र सबैको ध्यान केन्द्रित कुनै निर्वाचनमा छ भने त्यो क्षेत्र हो झापा 5, जहाँ एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएका छन्। 2079 सालमा निर्वाचनमा ठूलो मतान्तरसहित विजयी भएका ओली पुनः यही क्षेत्रबाट मैदानमा छन्। 2048 सालदेखि निरन्तर चुनाव लड्दै आएका ओली 2064को संविधान सभा निर्वाचन बाहेक सबै निर्वाचनमा झापाबाट विजयी हुँदै आएका छन्। यसपटक भने राजसभाबाट उम्मेदवारी दिएका बालेनले ओलीलाई कडा चुनौती दिने अनुमान गरिएको छ। स्वतन्त्र उम्मेद्वारका रूपमा 2079को स्थानीय तह चुनावमा काठमाडौँको मेयरमा जितेका बालेन देशभरि नै चर्चाका पात्र भएका छन्। उनको लोकप्रियता मतपेटिकामा रूपान्तरण हुन्छ कि हुँदैन हेर्न त बाँकी नै छ, तर जनकपुरको कार्यक्रममा स्थानीयहरूको उपस्थिति र झापामा उम्मेदवारी दर्ताको क्रममा देखिएको भिडले उनको लोकप्रियता देखाउँछ। राप्रपाको समेत प्रभाव रहेको यो क्षेत्रमा ओली र बालेन बीचको भिडन्तलाई निर्णायक मानिएको छ, किनकि दुवै उम्मेद्वार आफ्नो पार्टीबाट भावी प्रधानमन्त्रीका रूपमा प्रस्तावित छन्। यो क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङ पनि मैदानमा छन्। युवा तामाङको उम्मेदवारीले यहाँ प्रतिस्पर्धा झन रोचक हुने देखिएको छ। सर्लाही 4 गगन कुमार थापा भर्सेस अमरेश कुमार सिंह। झापापछि सबैको नजरमा रहेको क्षेत्र हो सर्लाही 4। मधेसको जिल्ला सर्लाहीमा चुनाव लड्न पहिलो पटक ओर्लेका छन् नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा। काठमाडौँ क्षेत्र नम्बर 4मा 2070बाट लगातार 3 पटक चुनाव जित्दै आएका थापा यो पटक मधेस ओर्लिएका हुन्। उनको प्रतिस्पर्धा अमरेश कुमार सिंहसँग हुनेछ। नेपाली काङ्ग्रेसको चुनावी गढ मानिने क्षेत्र हो सर्लाही 4। 2079 सालको प्रतिनिधि सभाको चुनावमा काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उठेर अमरेश कुमार सिंहले जितेका थिए। 20,017 मत ल्याएका सिंहले नेपाली काङ्ग्रेसको उम्मेद्वारभन्दा 1700 बढी मतान्तरले जितेका थिए। गगन थापा पनि राम्रो मतान्तरले जित्दै आएका उम्मेद्वार हुन्। 2079 सालको प्रतिनिधि सभाको चुनावमा गगन कुमार थापाले 21,302 मत ल्याएका थिए। त्यो उनका निकटतम प्रतिस्पर्धीभन्दा 7,447 बढी मत हो। बागी उठेर समेत जितेका सिंहसँग अहिले रासोपाको लहरको पनि साथ छ भने भावी प्रधानमन्त्रीको रूपमा चित्रित गरिएका थापालाई मत दिनेहरू पहिलेभन्दा अहिले उत्साहित छन्। दुईजनामा सर्लाहीका मतदाताले कसलाई रोज्लान् त्यो रोचक हुनेछ। काठमाडौँ 5 ईश्वर पोखरेल भर्सेस प्रदीप पौडेल। यसअघि आम्ने सामने भइसकेका ईश्वर र प्रदीप पुनः एकपटक आम्ने सामने हुँदैछन्। दुवैको रोचक पक्ष के छ भने प्रदीप पौडेलले हालसालै नेपाली काङ्ग्रेसको महामन्त्रीको जिम्मेवारीसँगै काठमाडौँ 5 को टिकट पुनः पाएका छन्। यता नेकपा एमालेका अध्यक्षमा पराजित बनेका पोखरेलले अन्तिम समयमा 5 को टिकट पाउन सफल भएका हुन्। यसअघिको निर्वाचनमा 15,269 मतसहित पौडेल निर्वाचित भएका थिए। त्यस बखत एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पराजित भएका थिए। पार्टी अध्यक्षमा पराजित भएका पोखरेल यसपालि पनि पौडेलसँग प्रतिस्पर्धामा उत्रिएका छन्। उनले अघिल्लो निर्वाचनमा 10,190 मत पाएका थिए, जसकारण पनि यो निर्वाचन क्षेत्रमा सबैको चासो र नजर परेको हो। यस्तै यो क्षेत्रमा रासोपाका तर्फबाट सस्मित पोखरेल उम्मेद्वार छन्। उनी बालेन शाहको कोटामा उम्मेद्वार बनेका छन्। अघिल्लो निर्वाचनमा यो क्षेत्रमा रासोपाका प्रणय शमशेर राणाले 5,447 मत ल्याएका थिए। यस्तै अर्को चर्चामा रहेको क्षेत्र हो चितवन 3, जहाँ रेणु दाहाल र रासोपाकी सोभिता गौतम प्रतिस्पर्धामा उत्रिएका छन्। रासोपाका प्रत्यक्ष सांसद थोरै भएको समयमा जितेर एक सिट दिलाउने गौतम र माओवादी नेतृत्वको एक मात्रै महानगरपालिकाको दुई कार्यकालको नेतृत्वको अनुभव लिएकी दाहालको प्रतिस्पर्धालाई चासोको रूपमा हेरिएको छ। यस्तै झापाको क्षेत्र नम्बर 2 पनि चर्चामा रहेको क्षेत्र हो, जहाँ निवर्तमान सभामुख देवराज घिमिरे र रासोपाबाट निवर्तमान उपसभामुख इन्दिरा राणा नै आम्ने सामने भएका छन्। एमालेका तर्फबाट घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट राणा चुनावी मैदानमा उत्रिएपछि यहाँको प्रतिस्पर्धा पेचिलो बनेको हो। यही क्षेत्रमा राप्रपाबाट अधिवक्ता स्वागत नेपाल र स्वतन्त्र रूपमा वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौला पनि उम्मेद्वार बनेका छन्। यस्तै रासोपा सभापति रवि लामिछाने चितवन 2मा तेस्रो पटक मैदानमा उत्रिएका छन्। लामिछाने 2079को चुनावमा बहुमतका साथ निर्वाचित भएका थिए, तर नागरिकता प्रकरणमा उनको पद खारेज भयो। त्यसपछि भएको उपचुनावमा पहिलेभन्दा बढी मत ल्याएर निर्वाचित भएका थिए। अहिले उनी फेरि मैदानमा उत्रिएका हुन्। रवि विरुद्ध काङ्ग्रेसले मीना कुमारी खरेललाई अघि सारेको छ। यस्तै सुनसरी 1 पछिल्लो समय हर्क साम्पाङका कारण धरान चर्चित छ। मेयरबाट राजीनामा दिएर पार्टी खोल्दै राजनीतिमा होमिएका हर्कले आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी समेत खोलेका छन्। कम्युनिस्ट गढ भनिने गरेको यो निर्वाचन क्षेत्र यो पटक हर्क साम्पाङको कारण चर्चामा छ। यस्तै मन्त्री पद छाडेर पार्टी खोलेर मैदानमा उत्रिएका कुलमान घिसिङका कारण चर्चामा रहेको क्षेत्र हो काठमाडौँ 3, जहाँ रासोपाबाट राजु पाण्डे मैदानमा उत्रिएका छन्। काठमाडौँ महानगर प्रहरीको प्रमुख पद छाडेर उनी निर्वाचनमा घिसिङ विरुद्ध होमिएपछि यो क्षेत्र पनि चर्चामा आएको हो। यस्तै गुल्मीको 1 नम्बर क्षेत्र पनि चर्चामा रहेको निर्वाचन क्षेत्र हो, जहाँ त्रिपक्षीय भिडन्तको आकलन गरिएको छ। काङ्ग्रेसका चन्द्र भण्डारी, एमालेका प्रदीप गेवाली र रासोपाका सागर ढकालबीच प्रतिस्पर्धा हुँदैछ। यता भक्तपुर 2मा एमालेका प्रभावशाली नेता महेश बस्नेत र रासोपाका राजीव खत्रीबीच प्रतिस्पर्धा हुँदैछ। हो, के नेपाली राजनीतिमा अब विरासतको अन्त्य हुन लागेको हो? के मतदाताले दशकौंदेखि सत्ताको चाबी घुमाउने अनुभवी अनुहारहरूलाई नै फेरि सुम्पिनेछन् देशको बागडोर? वा यसपटक जोखिम मोलेरै नेपाली जनताले परिवर्तनको एउटा नयाँ र अपरिचित बाटो रोज्नेछन्? अहिले देशभरिका चिया पसलदेखि गल्ली गल्लीमा एउटै चर्चा छ, अनुभव कि परिवर्तन, जसको नतिजा फागुन 21 गतेको मतपेटिकामा खसेको मतले वारपार गर्नेछ, जसको निर्णायक नेपाली जनता बन्नेछन्। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।